So as well, what's up, it's your Toxic Dipesh Paudel. Welcome back to the new video and he's हाम्रो believer OP.
A sorry. अनि फेरि पनि आज एउटै कपडामा भेटिसकेको छौँ, किनभने हामी यो भिडियो 3 चोटि बनाइसकेको छौँ।
यो भिडियो तिनचोटि होइन, यस्तै गरेर तिनवटा भिडियो, यो हाम्रो तिनवटा भिडियो,
ए आजकै दिनमा 3टा भिडियो बनाइसकेको छौँ होइन साथीहरू, बाँकी नै छ।
अझै पाँचवटा भिडियो बनाउन बाँकी नै छ।
किनभने अब भाइको 12को इक्जाम आउँदैछ होइन।
12 इक्जाम
अब 12को इक्जाममा भएपछि अब बिजी हुन्छन् धेरै स्टुडेन्टहरू, जस्ट लाइक भाइ। अनि सेड्युलमा राख्नु पऱ्यो नि त भिडियो लगातार आउनको लागि। तपाईँहरू कति पर्खिनु भयो भने यो भाइलाई थाहा छ।
बड़ा हरामी हो बेटा।
गाइज इक्जाम राम्रोसँग दिउँ, 12को साथीहरूलाई भन्न चाहन्छु इक्जाम राम्रोसँग दिउँ।
त्यही भएर
भिडियो त पछि पछि हेर्दै गरौँ ल।
के बोलेको त्यसो? ए भिडियो हेरेन पनि लेख्नै आउँदैन।
नाइ 12को
तपाईँलाई त रुक न, कसम ससम खुलाउन देऊ न यहाँ।
म भन्छु कि 12कोले मात्र है, फेरि 10 11 यताउतिकोले चाहिँ हेर्ने भिडियो चाहिँ पलाएर छुट्टी छ के गर्नु हो र घुम्नु जानु मात्र हाम्रो घुम्नु छोडेर हाम्रो भिडियो हेर्नु पलाएर
घुमिराख्नु भएको होला अहिले। अनि कसम ससम खुलाइदिउँ कि त्यो आजकल चल्थ्यो नि त, इधर इससे आफ्नै दोस्त लोग को सेयर करो, तुमको शिवजी के कसम, ऐसा ऐसा कसम खुलाते।
होइन पर्दैन। इक्जाममा फेल हो जाओगे नपढाउने हुँदैन। ल आज यति भन्दै हामी आजको भिडियो यहीसम्म। ए
के हो ए, कहिले भाइ कहिले म, पालै पालो।
ल गाइस आज यति भन्दै हामी आजको भिडियो सुरु गरौँ।
रुक न, अरे अगाडि भिडियोमा जानकारी दिन पऱ्यो नि त के को बारेमा।
ए थम्बनेल हेरेर थाहा पाइसक्नुभयो।
ए त्यो पनि हो, थम्बनेल क्लिक गर्दा आउनु भएको होला नि होइन। बुद्धि हेर न कस्तो आलु जस्तो छ, म त मान्छे आलु जस्तो भन्नुभयो तपाईँहरूले।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भनी यति छैन।
ठिक छ। अनि साथीहरू के भन्छ, ब्रोदरको रहेको छ जहाँ कि साकार दाई अनि दुर्गा थापा दाई, दाई भनौँ कि अङ्कल भनौँ, ठिक छ।
दुर्गेश परसाई होला नि, दुर्गेश थापा दाइ
ए पर्छ यहाँ थापा।
बड़ा हरामी हो बेटा।
दुश्मनहरू के हेरे होला फेरि आजलाई नि, होला पनि दुश्मन बनाउँछ होला नि त दाइले फेरि हेर्दै
ल साथीहरू अब क्वालिटी बढायो होला, ल स्टार्ट हानिदिउँ है अब।
काका 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको, कहिले हो?
पोहोर पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दिनुभयो।
त्यही त योपालि हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
मुखले मात्र भनेर हुन्छ?
यहाँ त कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था गयो।
साकार दाइले के भन्दै हुनुहुन्छ सुन्नुभयो?
के भन्दै थिए?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेको छैन?
काम कम भयो, गफ बढी भयो।
हो काम
मैले के गर्नुपर्छ?
हो
खुकुरी हान्दै सबलाई माछ सिक्ने।
हामी जस्तै हाम्रो काम हो कि गफ गर्ने,
जनताहरू
हाम्रो जस्तै हो त, अनि भिडियो देखाउने छैन।
हाम्रो काम हो कि गफ गर्ने, हजुरले त देश बनाउने हो कि।
अनि हाम्रो गफ गर्ने हाम्रो जस्तै छ कि फेरि काम दाइ, दाइ भएन तपाईँ अब भागिहाल्नु भएछ भनिहाल्नुपर्छ।
त्यो GT6 खेल्ने मात्रै हुन्न कि दाइ,
आऊ आऊ ए खतरा भाइरल त हो।
हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि हो।
हरेक नागरिकले खुकुरी बोकेर आउँछ। अब
खुकुरी बोक, माछ सिक्ने, देश डेभलप गरौँ
दाइ खुकुरी
तपाईँले मलाई साथ दिने हो कि होइन?
हो।
15
दाइ किन्न पर्छ।
खुकुरी बोक केटाहरू त्यसको घरमा टाउकोमा गएर ठोक।
खुकुरी खुकुरी एकदम।
सिरुपाते सिरुपाते अन the mic सुन्यौ कि नै यो ऱ्याप?
ए सुन्यो
केटाहरू सबै त्यसको घरमा गएर ठोक भन्ने ठिक छ है। खुकुरी है साथीहरू, हाम्रो खुकुरी यही हो अब।
अब जियो गोखान भयो खुकुरी सिरुपाते धुला
गतेको आन्दोलनमा एक भएर लडौँ।
नछस् मर्न तयार।
तयार तयार तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
नाचेर। ए
Who is this person?
यो मान्छेको सिक्री सिक्री यस्तो सिक्री प्यालोमा थियो,
Golden man, golden man. देखाइहाल न।
प्यालोमा थियो यस्तो सिक्री, त्यो चाहिँ हराएको थियो होइन होला के हो के अरे, अनि कसको बाइकमा अड्केको भन्ने पनि देखेको थिएँ मैले टिकटकमा।
के यही हो? हो बाइकमा होइन होइन, गाडीको टायरमा, मोटो टायर थियो नि त बाइकको जस्तो त थिएन टायर त।
होइन बाइक हो त्यो चेनमा अड्के जस्तो लाग्छ मलाई त।
मलाई त फेरि बाइकको टायरभित्र दुलो परेको छ।
ल गाइज जेसुकै पाउँछ हामी हेरौँ।
हेर न गोल्डन खुब भाइरल छ न अहिले त जताततै।
Few moments later.
के भयो सिकी हरायो?
आएछ नि त हौ।
आन्दोलन सुरु हुन नपाउँदै उहाँको सिक्री चोर्दैछन् होइन? पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो? आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि यार।
के थाहा छ भाइ, होसै भएन।
कानको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलनमा
क्या आँखा हो यार।
भयो। काका धेरै नरुनुहोस्, केही पाउनलाई केही गुमाउनै पर्छ। त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खातमा हुन्छ के।
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर रुँदै हुनुहुन्छ, उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नुभएको अनि आजको दिनमा बेच्ने हो यो? कसले बेच्न दियो यो झन्डा?
होइन बेच्दैन, म आफै आएको हुँदैन भने जान्छु नि।
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ?
तपाईँ कुन पार्टीको मान्छे हो?
म त केही पनि होइन, म त यसो व्यापार गर्न आएको।
त्यही त, तपाईँ हामी जस्तो आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गर्न दिनुहोस् न बरु।
यतिको बिजनेस आइडिया चाहिँ हुनुपर्छ।
एउटा दिनुहुन्न म।
धन्न यहाँ हाम्रो देशमा उस नभएर हो कि के भन्छ, अलि काम गरेको कुरो राम्रोसित नचल्ने भनौँ न, यस्तो बिजनेस माइन्डेड मान्छेहरू हुनुहुन्छ। अनि हेर त कति बुद्धि लाग्यो, यस्तो बुद्धि आएको थियो तिम्रोमा, आएको भए तिमी अहिले यहाँ हुन्थ्यौ कि, म आएको भए अनि म बेचिरहेको हुन्थेँ, तर उहाँ हुनुहुन्छ ठिक छ।
ल
अब एउटा झन्डा फ्रीमै लग्यो क्या, किनिदिएको भए पनि हुन्थ्यो नि, कति नै पर्छ होला र यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्दैन, किनकि यो झन्डा घाँस हो, उम्रिन्छ, टिपेर ल्याउने बेच्ने हो। आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए। त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
बिना कारण आँसु ग्यास हाल्न पाइन्छ?
घरबाट आँसु ग्यास बनायो, त्यो घर मालिकलाई पनि समात्नु।
त्यसपछि काकाले जे हुन्छ भन्नुभएको थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछ?
प्रचण्ड, ओली, सेरे, माधव कुमार नेपाल, झन्डा खनाल, मेन टाउके यिनीहरू हुन् रन्डीका बाने।
ए खतरा के बा।
मन लाग्दै पनि बोल्छन्, मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
के भयो, चप्पल च्यात्यो? घर पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गालामा।
भाटभटेनीमा लुटपाट मचिरहेको छ, भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै
फ्रिजभित्र भएको आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ।
काका यार आफ्नो आन्दोलनकारलाई खानपिनको व्यवस्था गरिदिनु पर्थ्यो नि त, झोलेहरूलाई जस्तो चोरेर खाइरहेको छन् यार।
यसरी आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो खाना पायो।
बङ्गलादेशमा हेर्नु,
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको थिएन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। जे चाहिन्छ लिएर जानुहोस्, फ्रीमा फ्रीमा।
रुस्लान भुड्का बोकेर हिँडिरहेका छन्।
म खान्छु खसीको खुट्टा तथा बुढा अनि मोज गर्नुपर्छ।
बेलुका गएर मोज त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन् ल हेर्नुहोस्।
फलफुल बोकेर हिँडिरहेका छन्।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
अब भर्खरका केटाकेटीहरू जवानहरू त जोसै जोसमा गएर चोरे ठिक छ। अङ्कल यार हजुर त कपाल फुलिसक्यो, के हो?
फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति।
कुन भिडियोमा यो म चाहिँ ए त्यो मिम रियाक्सनमा
ए कपाल फुल्छको दारी फुल्छको बुद्धि पनि यति छैन यति।
हसिनाको धोती लिएर भागे झैँ, सारी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न, साधारण मान्छे रुममा छिर्ने, ल्यापटप चोर्ने त्यही त हो नि।
हेर्नुहोस् हेर्नुहोस्, उहाँले यो ल्यापटप लिनुभएको छ।
यो राजाबाडी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न आएको चोरै हुनुपर्छ होइन। यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
यो खोसेर ल्याउनु भयो।
खोसेर ल्याए, उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
पुलिसले आफ्नो सामान जोगाउन सकेको रहेछ, के समात्यो चोरलाई? त्यो सिल्ड भन्दा पनि सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
मसँग गन छ क्या माचिक्ने।
अब त्यो बन्दुकले मान्छे त मार्नु हुन्न होला, पारासासँग जङ्गलतिर सिकार खेल्न जानुपर्छ अब। यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
Where are you from? Swargalok.
Swargalok. You care about cows, you care about Dharma. Stand up for cow bachao, guy bachao, kukur bachao.
You don't have to teach.
हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
हाम्रो ज्योतिषजी पनि यहाँ ढुङ्गा प्रहार गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
ढुङ्गा प्रहार रे, धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या हो? त्यो त बलिङ प्र्याक्टिस गरेको।
धर्मगुरु के हो के हो क्या आएको यहाँ? ए गुरु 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 गुरु।
दुई चारवटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम।
सबैलाई सन्दीप लामिछाने भन्नु छ, केटाहरू बलिङ गरे गरे।
चान्स पायो कि नेपालीले?
अब ढुङ्गा हान्नुपर्छ यिनीहरूलाई। अब
पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँ।
बोला धक्का मुक्की नहीं करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटाइ पिटाइ छ पुलिसले।
हजुर आयो भने हामीलाई बल्ल बल हुन्छ। जाऊ दाइ जाऊ।
निकै ठुलो मात्रामा
नेपाल पुलिस आइज रन्डीको बान
लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि
सुन्यौ म सुनेछु नि यहाँ दुर्गा प्रसाई दाइको आवाज सुनौँ है।
नेपाल पुलिस आइज रन्डीको बान।
प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा
बुलेट प्रुफ गाडी हो, लट्ठीले फुटेको।
प्रहरीका यी घेरा तोडेर चाहिँ अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन। पारासालाई पनि सिकाउनु पर्यो है यसरी नै गाडी चलाउन।
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि। अनि के हजुरले फेरि आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
यहाँ हामीले अहिलेकै गोली गट्टा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेको थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने किन पाइने?
पाइन्छ, तर हजुरसँग हतियार छ कि?
हतियार छैन हामीसँग।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
न्यु खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो।
नहुने नहुने कुरा हद गर्न त भएन नि।
भिडौँ न, कहाँ भिड्ने हो?
भत्काइदे गर, आगो लगाइदे माथि।
आगो लगाइसकेका छौँ एउटा घरमा, अनि अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ।
केटा हो, गएर आगो लगाइदे।
जुन घरबाट लुकेर अश्रु ग्यास हाने त्यहाँ त आगो लगाए ठिक छ, अनि यो ऱ्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ? फेरि के आवश्यकता थियो त्यहाँ?
हुन त हो नि होइन साथीहरू, के भन्नु, जनता जनता भन्दा हामी नै जनता हो, मान्छे नै यस्तै छन्।
तेरो बाउले ल्याएको गाडीहरू जलाउँछ।
जनताको खुट्टा मान्छे, खुट्टा तान्ने मान्छे जनता नै हुन्छ।
के अरे सरकार हुँदैन, सरकार
सजाएर ट्याप लाएर फ्रेममा राख्नुहोस्,
भित्तामा राख्नुहोस्।
जनताको खुट्टा तान्ने मान्छे जनता नै हुन्छ, सरकार हुँदैन।
बुझ्नुभयो साथीहरू? ल अब हेरौँ।
आतेहरू साला
बिल्डिङमा आगो लाउने यिनीहरू हेर्ने।
बाटोमा बाइकमा हिँडिरहेछ, तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू।
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
अब त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भेट्ने भनेको जनता र पुलिस। अबदेखि हिँड्ने होइन, हामीसँग हिँड्ने पुलिसले।
अब हामीसँग हिँड्ने हो रे, थर्काइ थर्काइ आफ्नो कुरा मनाउन लाग्यो।
के आफ्नो काम पनि गर्नु नपाउनु यार, के मार्नै खोज्या हो र?
त्यो साधारण सिपाही मरेर के हुन्छ? अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ।
मार्दे है म जिस्काएन।
तरबार हाना पनि खेलौँ त, बन्दुक हाना पनि खेलौँ त।
डरा छ अहिले त।
केपी शर्मा ओलीको घर आधा हान्छ।
घरमा छिरेर नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
आन्दोलनकारी पनि त्यस्तै, पुलिस पनि त्यस्तै, यहाँ त के हो? ख्याल ख्यालमा दुईजनाको मृत्यु भइसक्यो। हेर्नु त,
मैले मान्छे मार्नु पर्यो।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ रे, त्यो भन्दैछन्।
आन्दोलनको कमान्डर त म हो नि होइन?
जसले यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको, उसैले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Are you sure about that?
होइन भाग्न आउनु भयो क्या डराएर?
दुर्गा प्रसाई डराउँदैन, किनभने डर के आगे जीत है।
माउन्टेन ड्यू डर की माँ की चूत।
गाडी स्टार्ट कर। डराएर भागिरह यार।
अब भाग्दैन भन्ने होइन, अझै कसको कसम, भगवान्को कसम खाएको थियो बिचरा, भगवान् माथि त उस गर्दैछ नि यार, कस्तोलाई पठाइदियो भनेर।
भाग्यो त।
ठिक छ, हेर दुर्गा प्रसाई दाइले त्यही
गाइस राजन त्यत्रो लडिरहन, हामी यहाँ मस्त हाँसिरहेको छौँ।
होइन, हामी पनि आन्दोलनमा जाने हो अब ठुलो भएपछि।
के गर्ने मान्छेहरू कमान्डर बोल्ने दुई शब्दले भना गर भने जनता लडाउने हुँदैन यो।
अब जनता मर्ने होइन नि,
अब मर्ने पालो नेताको।
नरुनुहोस्, हजुरले त आफ्नो हराएको सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएन?
यो हामी जनता चाहिँ मूर्ख हो क्या?
हो भनेको नाममा नाटक गरे होइन त यो।
बिचरा यहाँ विदेश जानुपर्ने राजा कोही चाहिँदैन हामीलाई, हामीलाई कोही पनि चाहिँदैन।
मान्छे हामी
दुःख मात्रै दिएको होइन यो सबै तपाईँको बेरोजगारीहरू छ नि,
जो 1000 रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त उता भित्र गएर हेर्नु न, व्यवसाय गरिरहेछ नि त सबले आफ्नो ठाउँमा। त्यो राजाहरूले अब देश बचाउ भनेर के गर्न खोजेको?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आए चाहिँ कुन सा चेन्ज हुने हो? राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैन।
डर के आगे जिते, भाग्दै भाग्दैन म, तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up, motherfucker?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आए चाहिँ कुन सा चेन्ज हुने हो? राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैन।
डर के आगे जिते, भाग्दै भाग्दैन म, तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up, motherfuckers? मलाई डर लागेको छ क्या म्याच सिक्ने। डर लाग्दैन त मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी, तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार म्याच सिक्ने। मलाई कसैले मारिदियो भने के गर्ने भन्नु, मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्? गन त छ तर मुजी 100 जना आयो भने त सक्दैन नि त एक्लै।
मलाई बचा है।
अनि कहाँ आएर म भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट गोली गयो तिन कुनेमा पुग्दा।
कानको छेउबाट गोली गयो? हजुर पनि यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले जस्तो? गफ पनि अलि हुने गर्नुपर्छ नि यार कमसेकम।
भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने।
छलेको कि अब त्यो कुरा कुरामा छल्लेको हो?
आफै भएकै झुक्केर।
ए हानेकै हो?
साँच्चै हानेको। हेडमा हानेको त्यो राइट, त्यो स्नाइपर हल्का फ्री फायर खेल्दो रहेछ कि राम्रोसँग हान्नै सकेन।
यहाँ ताकेको थियो भने यसले यहाँ ताकेको, यहाँ ताकेको रहेछ, यसो गर्दा चाहिँ यहाँबाट गयो।
त्यो चाहिँ पब्जी खेलेको भए हल्का रियलिस्टिक हुन्थ्यो, फ्री फायर खेल्दो रहेछ कि डिफल्ट टाइम जान्थ्यो नि त, त्यहाँ गएन।
होला होला, अझै स्मुथमा खेलेको थियो होला, अल्ट्रामा खेल्न
मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु, म भागेको छुइनँ, म नेपाल र नेपाली छोडेर म भाग्दिनँ।
भागेर गइसकेपछि म भाग्दिनँ भनेर हुन्छ, कहाँ हुनुहुन्छ अहिले हुन चाहिँ?
तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
पूजा गर्छौँ मन्दिरमा गई।
गाइज राजा आयो नि स्विजरल्यान्ड त त्यस्तै हो, नर्थ कोरिया चाहिँ बन्छ जस्तो छ।
नर्थ कोरिया, ए नर्थ कोरिया बल्ल याद आयो। नर्थ कोरियामा त केही गर्नै दिँदैन त्यसले त।
चारवटा हेयर स्टाइल त्यो पनि त्यसले के अरे त्यसको त्यो त्यसको नाम नलिउँ है, त्यो यहाँ
त्यसले चुज गरेको किन के हुन्छ त्यो आज डराइन
नाम बिर्सेर भनेको के, आप गुगल कर लेना।
मलाई थाहा नि खेमजोङ हैन, थाहा नि त्यो त हरामी, एक नम्बरको हरामी त
के जनतालाई छोडेर त्यसले मिसाइल किन्दै बस्छ।
त्यसलाई त त्यसको उसमा त अरू देशमा जान पाउँदैन कि भागेर अरू देशमा बस्छु भनेर
सबसे स्लो इन्टरनेट कनेक्सन भएको भनेको त्यही हो।
फेरि त्यहीँको फेरि नर्थ कोरिया,
फेरि नेपालको हालत त्यस्तो नभओस्, त्यसैले राजतन्त्र र यो गणतन्त्र नगरौँ, राज शासन लिएर आउँ क्या।
शासन र संस्था, शासन नभनौँ, शासन र तन्त्र एउटै एउटै हो।
संस्था
राज संस्था हो, राज संस्था त यो छ। बालेन दाई प्रधानमन्त्री, अरूले जे बुझ्नु मतलब छैन, तपाईँ म प्रधानमन्त्री, ए त म होइन तपाईँ हो, तपाईँ प्रधानमन्त्री हामी हेर्न चाहन्छौँ है दाई है, यति त गर्नुपर्छ। अनि बालेन दाई, हर्क दाई अनि ज्ञानेन्द्र साई, रवि दाई, अब को को सपोर्टर हुनुहुन्छ?
रविलाई त जेल जाँदा जाँदा थाक्नुभयो होला।
त्यसले त काम गर्ने फुर्सदै छैन, अब एकैचोटि 84मा भेटिनुहुन्छ त्यो दाइ त, कहिले के भनेर हाल्दैछन्, कहिले के भनेर हाल्दैछन्। र वहीँ गएर त के अरे उस लेखिदिने कि पुलिसले के भन्छ अब किन पक्राउ भएको एफआइआर दर्ज भन्छ नि, वहीँ त उसकै अगाडि गएर बल्ल एफआइआर लेखेछन्, पहिले लेखेर आउने हो नि त यस्तो यस्तो भयो भनेर। केही छैन
यस्तो हो के भन्छ अरे, के भन्छ बिर्सेँ के। रवि दाइ त अब त्यो धेरै जानुभयो कि मामा घर, मामा पनि त्यति मामा घर जानु त्यति दाइ जानुभयो।
अनि हामी त वर्षमा एकचोटि गइन्छ त।
दाइ त
के दाइ
दाइ हजुर त्यहीँ बस्नु कि। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छन्, धन्यवाद।
अनि भेटौँ ल अर्को भिडियोमा। अब चाहिँ दुई तिनवटा भिडियो बनाइसकेको छ, अब अर्को भिडियो बनाउनु भइहाल्ने होला सायद होइन। अनि तपाईँहरूले स्क्रिनमा देखाए अनुसारको लाइक, सेयर, सब्सक्राइब अनि सेयर सकेसम्म सेयर गरिदिनु है साथीहरू। यो अब 12को वैशाखसम्म थियो, वैशाखसम्म टार्गेट थियो, अब पुग्न पुगेछ अलिअलि। अब 12को फाइनल इक्जामसम्म 1K subscriber तपाईँ हामीले हेर्न पर्ने हो।
धेरै होइन, जम्मा 600 सब्सक्राइबर चाहियो।
जम्मा 600 अनि यति त यति त मेरो 10 वर्षको भाइले पुऱ्याइदिँदैन डायलग ठोकिदिन भने फेरि सक्दैन।
त्यही त,
ल साथीहरू
खै त पुगेको होला मेरो कमेन्ट। यति भन्दै गाइस आजको भिडियो यहीँ समाप्त।
अनि ठिक छ।